मुलुककै प्रमुख पर्यटकीय क्षेत्रको रूपमा रहेको ठमेल यतिखेर खाल्डै खाल्डो भएको छ। दैनिक हजारौं स्वदेशी तथा विदेशी पर्यटक आवत जावत गर्ने काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26मा पर्ने ठमेल क्षेत्र बर्खा लागेसँगै बाटोमा परेको पानीका कारण कुरुप बन्दै गएको हो। ठमेलबाट असन जाने बाटोमा ढल निर्माण गर्न जथाभावी खनेकाले व्यवसाय घटेको व्यवसायीको भनाइ छ।
हाम्रो टुरिस्ट एरिया होइन, विश्वको सबै सम्पूर्ण देशको मान्छेहरू आउने एरिया हो यो होइन। अब यहाँ चाहिँ खास भने ठमेल टुरिज्म बोर्डले गरेको केही पनि छैन होइन। आधी ठमेल बाटो बन्द गरिरहेको छ, आधी खुला छ होइन। तारहरू जताततै यसरी तपाईँको तारहरू सबै छरपष्ट छ। यो चाहिँ हाम्रो मलाई लाग्छ हाम्रो नेपालकै बेइज्जत भइरहेको छ कि यो सकेसम्म जति सक्दो छिटो यो सम्पूर्ण तारहरूको व्यवस्था गरेर टुरिज्म बोर्डले पनि यसमा ध्यान दियोस् भन्न चाहिँ म चाहन्छु होइन। र विनम्र आग्रह पनि गर्छु यसको लागि चाहिँ जताततै फोहोर छ, जताततै बोर्ड छ, होर्डिङ बोर्ड छ होइन। तारहरूले सबै पसलहरू घरहरू सबै नराम्रो देखिरहेको छ होइन। यो चाहिँ नेपालकै एउटा बेइज्जत पनि हो कि यो।
मुख्य पर्यटकीय स्थल असन तथा ठमेल क्षेत्रमा केही महिना अगाडि मेलम्चीको पानी आउने भनेर बाटो खनियो। अहिले फेरि ढल निर्माणका लागि बाटो खन्दा समस्या परेको छ। बाटोमा परेको खाल्डा खुल्डीका कारण विदेशी पाहुनालाई हिँड्न समेत समस्या परेको छ। ठमेल क्षेत्रमा जथाभावी खनिएका बाटोले गर्दा मुलुकको पर्यटन विकासमा ठूलो असर पुगेको छ। सरकारले सन् 2020 सम्ममा 2 लाख पर्यटक भित्र्याउने भनेको छ, तर ठमेल भित्रको बाटोको अवस्था यस्तो छ, कसरी पर्यटन क्षेत्रको विकास हुन्छ? यति बेला ठमेल क्षेत्रमा व्यापार व्यवसाय गर्दै आएका अधिकांश व्यवसायीलाई बाटोको कारणले गर्दा समस्या उत्पन्न गराएको छ। अहिले क्षेत्रपाटी हुँदै ठैटी जाने चोक अमृत क्याम्पसदेखि सञ्चय कोषसम्मको बाटो विस्तार तथा कालोपत्रे नहुँदा स्वदेशी तथा विदेशी पर्यटकलाई हिँडडुल गर्न समस्या परेको छ। स्वदेशी तथा विदेशी पर्यटकको प्रमुख गन्तव्यका रूपमा रहेको ठमेलमा विक्रमसम्म 2074 कार्तिक 6 गतेदेखि सवारी साधन निषेधित क्षेत्रका रूपमा विकास गरे पनि बाटोमा जम्ने पानी र खाल्डाखुल्डीले समस्या उत्पन्न गराएको हो।
आजभोलिको दैनिकी यो ठमेलमा बहुत साह्रै गाह्रो छ तपाईँको। अब धेरै लामो समयदेखि गाह्रो भइरहेछ यो ठमेल एरियामा अथवा विभिन्न ठाउँमा। यो ठमेल चाहिँ पर्यटन क्षेत्र भएको नाताले नि अब पहिल्यैदेखि गाह्रो भइरहेछ। सुरुमा मेलम्चीले ढल खनिदियो, मेलम्चीले पाइप हाल्ने भन्यो, त्यतिकै बेवारिसे बनायो। फेरि पछि बिस्तारै गरेर मेलम्चीको पुर्दै जाने, फेरि ढल हाल्ने भन्यो। हामीले पटक पटक यो बाटो पिच गरौँ, यो पर्यटन क्षेत्र पर्यटक यहाँबाट ठमेल भित्रिने मेन वे हो, यही बाटोबाट बसन्तपुर जान्छ, यही बाटोबाट ठमेल आउँछ, यो एकदम सेन्टर वे हो।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पाइप बिछ्याउँदा तथा ढल निर्माण गर्दा बाटोको यो अवस्था आएको स्थानीयको भनाइ छ। पर्यटकीय क्षेत्रमा विकास निर्माणका कामले तीव्रता नपाउँदा यसले देशको अर्थतन्त्रमा असर पुर्याउँदछ। त्यसैले विकास निर्माणका कामलाई तीव्रतापूर्ण समयमा नै पुरा गरे सबैलाई सहज हुने थियो। अझ विकासका कार्य गराउने सरकारी निकाय बीचको असमझदारीका कारण नै सानो कामको लागि पनि लामो समय लाग्ने गरेको छ।